हामी मेयर हर्क साम्पाङको सँगै अभियन्ता जोडेको हामी एउटा सँगै टिम जस्तै भएर अहिले काम गरिराखेका छौँ। काठमाडौँबाट चाहिँ आर्यन सर र मैले गरिराखेको छु होइन। अब मेयर साहबले हामी दुवैजनाको फोन नम्बर पनि राख्नुभएको हुँदाखेरि विशेष गरेर स्वतन्त्र जति पनि हाम्रो अभियन्ताहरू हुनुहुन्छ, स्वतन्त्र मान्छे हुनुहुन्छ, हामीले चाहिँ जम्मा गरेर उहाँहरूलाई भेट्ने, कुराकानी गर्ने, अब हामी कसरी अगाडि बढ्ने भनेर चाहिँ हामी यहाँ काठमाडौँबाट चाहिँ आरएनजी र मैले चाहिँ काम गरिराखेका छौँ। अनि मैले जोड्नु खोजेको चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि दुःख समस्यामा नै हो क्या लिडर चिन्नेहरू, मान्छे चिन्नेहरू भनेको चाहिँ। अनि मैले अहिले जोड्नु खोजेको चाहिँ मेयर हर्क साम्पाङको बारेमा हो कि अब मेयर हर्क साम्पाङ चाहिँ कस्तो मान्छे हुनुहुँदो रहेछ भनेर चाहिँ मैले अझ हिजोबाट मैले चिनेँ कि। अनि आरएनजीलाई पक्राउ गरेर राख्यो, पक्राउ गरेर राखेपछि मैले फेरि मेयर साहबलाई फोन गरेर भन्नु पनि मैले बिर्सिएछु कि, किनभने के के गाजा गुजो के के अब टेन्सन तनाव भयो होइन, सोच्नु पऱ्यो नि त अब के गर्ने कसो गर्ने, सल्लाह गर्नु पऱ्यो। मैले वकिल साहबहरूसँग सल्लाह गरेँ, मेरै सहपाठी मेरो कोलिग्सहरूसँग पनि मिटिङ बसेँ, कुराकानी गरेँ, भनेँ होइन जो जो छ। अनि त्यसो भनेपछि सकेर म बाटोमा आउँदै थिएँ, अनि ठ्याक्कै मेरो साहबले फोन गर्नुभयो। म घर पनि पुगेको थिइनँ कि, बौद्धबाट यहाँ घर पनि पुगेको थिइनँ। अनि उहाँले अपडेट लिनुभयो, के कारणले समातेको, के भयो यताउता भन्नुभयो। ल है तपाईँले चाहिँ सबै कुराहरू गर्नुहोला, त्यहाँ सबै यताउता उहाँहरूले लटपट मलाई गर्नुभयो भनेको त के मोनिटरिङ गर्नुभयो क्या, ल यो यसो गर्नु होला, केही पऱ्यो भने मलाई भन्नु, अनि भोलि मलाई चाहिँ यसरी फोन गर्नुहोस् भन्नुभयो। अनि फेरि उहाँले फेरि फोन गर्नुभयो, उहाँले फेरि पनि अपडेट लिनुभयो क्या। अनि यहाँ म घर आइसकेपछि अनि फेरि पनि उहाँले फोन गरेर भन्नुभयो, ल त्यहाँ यस्तो यस्तो गर्नु, सबै कुरा यस्तो यस्तो गर्नु होइन भनेर भन्नु हो। नेतृत्व भनेपछि यस्तो हुनुपर्छ क्या, लिडर भनेको चाहिँ है, बिइङ अ लिडर है, being a leader and an example leader होइन, leader should be an example क्या, लिडर भनेको चाहिँ एउटा उदाहरण हुनुपर्छ क्या। अनि मेयर हर्क साम्पाङले जुन खालको, अनि आज बिहान पनि फोन गर्नुभयो, आज बिहान पनि दुईचोटि फोन गर्नुभयो होइन, अनि अपडेट लिनुभयो मसँग, अनि कुराकानी गर्नुभयो, ल सबै तपाईँले त्यहाँ गर्नु होला, यस्तो यताउता सबै कुराहरू भन्नुभयो। मैले यहाँ कतिवटा कुरा म भनिनँ, तर मैले यहाँ भन्नु खोजेको बुझाउनु खोजेको चाहिँ के हो भन्दाखेरि एउटा नेतृत्व भइसकेपछि सानो सानो कुरालाई पनि एकदम ध्यान दिनु जरुरी छ क्या। Little things make big difference भन्छ नि त होइन, सानो कुरा जसले ठुलो फरक पार्छ। एउटा ठुलो घरमा इक्जाम्पल त्यसरी दिन्छ, एउटा ठुलो घरमा पनि सानो एउटा तालचाले चाहिँ त्यो घरलाई सुरक्षित गरेको हुन्छ अरे क्या। लिडर भनेको चाहिँ मेयर हर्क साम्पाङ जस्तो हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्यो क्या है। मलाई त्यो उहाँले गरेको त्यो टेक केयरको कारणले गर्दाखेरि मलाई मन पनि छोयो, म एकचोटि भावुक पनि भएको। समबडी is there भनेको मतलब जब हाम्रो सहयोद्धा हाम्रो सँगै टिममा काम गरेपछि अथवा हामी सँगसँगै हिँडिसकेपछि मेरो मान्छे के भइराखेको छ, कहाँ कसलाई के अभाव भइराखेको छ, कसलाई के खरिराखेको छ, त्यो कुरा त लिडरले कन्सियसली थाहा पाउनु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि जो मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन, उहाँलाई हेर्दाखेरि त मान्छेले अनेक कुराहरू भन्छन्, ए यो जान्दैन बुझ्दैन केही पनि थाहा छैन दुनियाँ भन्छन्। अब तर मेयर हर्क साम्पाङको बारेमा हामी केही होइन, हामीले अहिलेसम्म उहाँबाट हामीले केही पाउने आशा पनि गरेको छैनौँ, उहाँले हामीले केही दिने आश के भन्छ त्यस्तो खालको आश्वासन पनि दिनुभएको छैन, हाम्रोमा लिन दिन केही पनि छैन। मात्र मेयर हर्क साम्पाङले राम्रो काम गर्नुभएको कारणले हामीले समर्थन गऱ्यौँ, सहयोग गऱ्यौँ होइन। निरन्तर म त बोलिराखेको छु, म त भिडियो बनाइराखेको छु होइन, विभिन्न फरक फरक शैलीबाट मैले भिडियो बनाइराखेको छु, मलाई मैले समर्थन गरिराखेको छु। त्यो बाहेक हाम्रो केही पनि होइन। निस्वार्थ, एकदमै निस्वार्थ सहयोग, निस्वार्थ समर्थन होइन, एउटा राम्रो काम गर्ने मान्छे आउनुपर्छ भन्ने हो नि त हाम्रो त होइन। मेरो योजना चाहिँ त्यो हो क्या, मेरो केही पनि छैन। अब अहिले म त्यस्तो कुनै उहाँ पनि छैन, मैले पद पाउला होइन, मेयर हर्क साम्पाङको पछि लागेर मैले पैसा पाउला, म जागिर खाउला, मेरो तिनी कुनै पनि त्यस्तो छैन क्या, कुनै त्यस्तो कुरा छैन। भविष्यमा काम गर्दै जाँदा कतिवटा कुरा गर्नु पर्ला, त्यो फरक कुरा होला, तर मेरो अहिलेसम्म चाहिँ मैले कुनै पनि त्यस्तो होइन एक्सपेक्ट राखेर काम गरेको छैन क्या, मैले त्यस्तो कुनै आशै राखेको छैन क्या। आशा अनि नराखिकन मैले चाहिँ मेयर हर्क साम्पाङलाई समर्थन सहयोग गरेको मान्छे हो होइन। अनि म धरान जाँदाखेरि पनि उहाँको कामहरू हेर्नु। अनि मैले अहिले यहाँ जोड्नु खोजेको चाहिँ के हो भन्दाखेरि एउटा बिइङ अ लिडर होइन, बिइङ अ लिडर चाहिँ यो त्यस्तो मान्छे हुनु पर्यो होइन, जसलाई मेरो मान्छेहरूलाई के अभाव भइराखेको छ, कहाँ समस्या परिराखेको छ भने लिडरको आँखा चाहिँ कस्तो हुनुपर्छ भने अरूले नदेखेको चाहिँ लिडरले देख्न सक्ने हुनुपर्छ अरे क्या। अरूले चाहिँ 1000 मात्र देख्छ भने, 1000 किलोमिटर मात्र देख्छ भने लिडरले चाहिँ 1 लाख किलोमिटर देख्नुपर्छ अरे क्या। लिडर भनेको चाहिँ त्यस्तो हुनुपर्छ अरे क्या होइन। त्यसले गर्दाखेरि अरूले चाहिँ 5वटा मात्र किताब पढ्छ भने लिडरले चाहिँ 500वटा किताब पढिसकेको हुनुपर्छ अरे क्या लिडर भनेपछि। त्यो भन्दाखेरि त्यो गुण चाहिँ मेयर हर्क साम्पाङकोमा छ क्या होइन। मैले उहाँबाट, मैले भने नि, उहाँबाट मैले त्यस्तो कुनै पनि त्यस्तो एडभान्टेज लिएको नै छुइनँ होइन, लिनु पनि नपरोस् भविष्यमा भने म त्यो चाहन्छु। निरन्तर यसरी नै निस्वार्थ सहयोगी भएर, सहयोग भएर उहाँसँग जोडेर काम गर्नु पाऊँ, मेरो लागि त्यही नै खुसीको कुरा हो। राम्रो मान्छेलाई अगाडि बढाउन पाऊँ, निरन्तर म अगाडि बढाइरहनेछु। उहाँले राम्रो काम गरिन्जेलसम्म त निरन्तर अगाडि गरेर काम गरिरहनेछु होइन। उहाँले जे भने पनि म त्यो कुरा मान्नेवाला उहाँसँग, असल काम गरेको ठाउँमा होइन। भोलि खराब गरेपछि त म के भन्छ सबैजना नै पछि परिँदैन, पछि लाग्दैन, कोही पनि लाग्दैन होइन। तर असल काम गरिन्जेलसम्म लाग्ने हो। त्यसो भन्दाखेरि एउटा नेतृत्वमा हुनुपर्ने, लिडरमा हुनुपर्ने गुण चाहिँ त्यो हो नि त। दुःख परेको बेलामा, समस्या परेको बेलामा, अरू बेलामा मेरो पनि त्यस्तो लामो फोन मेयर साहबलाई मैले कुरै गर्दिनँ। उहाँले हो हामीले यहाँ जिम्मेवारी दिनुभएको छ, तर म कहिले काम परेको बेला मैले फोन गर्छु होइन, त्यो पनि एकदमै सर्ट फोन गर्छु, ल यस्तो है मेयर साहब भनेर भन्छु होइन। अनि उहाँले पनि त्यो कुराहरू गर्नुहुन्छ होइन। काम परेको बेलामा टक्क गर्ने, म एकदम कम कुरा, हाम्रो कम कुरा हुन्छ, काम धेरै क्या, काम चाहिँ धेरै हुन्छ, धेरै गरिराखेको हुन्छ। त्यो भएको गर्दाखेरि जो एक किसिमको टेक केयरको निम्ति मेयर साहबलाई म हृदयदेखि धेरै धन्यवाद दिन्छु। मेयर साहब किप गोइङ होइन, तपाईँलाई धेरै धन्यवाद छ हामीलाई वास्ता गर्नुभएकोमा, तपाईँले जुन प्रेम दर्शाउनु भएकोमा, सपोर्ट दर्शाउनु भएकोमा हृदयदेखि एकदमै थ्याङ्कफुल टु you होइन। एकदमै धन्यवादी छौँ, एकदमै कृतज्ञता, एकदम आभारी छौँ हामी होइन। म चाहिँ एकदम आभारी छु, हाम्रो टिम पनि एकदम आभारी छ तपाईँप्रति, तपाईँको वास्ताप्रति। अनि अर्को कुरा गरेर हाम्रो जति पनि धरानको टिम, समीर सरलाई धेरै धन्यवाद छ, प्रसाद सरलाई, हाम्रो मुकुन्द श्रेष्ठ दाईलाई धेरै धन्यवाद छ, सबलाई धेरै धन्यवाद दिन्छौँ हामीलाई वास्ता गर्नुभएकोमा। हामी पनि छौँ है तिमीहरू सँगसँगै, तिमीहरूको पछाडि who is next, what next है, who is next भन्दाखेरि चाहिँ हामी पनि छौँ है भन्ने खालको जुन खालको तपाईँहरूले हामीलाई जोड्नु, के भन्छ त्यो अनुभूति प्रकट गर्नु होइन, त्यो खालको फिलिङ्स हामीलाई दिनु नै सबभन्दा ठुलो कुरा हो। धेरै धन्यवाद छ जति पनि हाम्रो धरानको टिमले, स्वतन्त्र नागरिकको टिमले अनि हामीलाई जुन वास्ता गर्नुभयो धेरै धन्यवाद छ। अनि विशेष गरेर मेरो कोलिग्सहरू, मेरो जति पनि हाम्रो टिमको साथीहरू सबलाई धेरै धन्यवाद छ। म हृदयदेखि धेरै धन्यवाद दिन्छु होइन सबलाई है। सरिता नानालाई, भावना म्यामलाई, सरी कल्पना म्यामलाई, कल्पना नानालाई, अनि हाम्रो सुरेशलाई, सुभाषलाई, हाम्रो विजयन सरलाई धेरै धन्यवाद दिन्छु होइन। सबै टिमलाई म धेरै धन्यवाद दिन्छु। अनि देश विदेशमा हामीलाई जति पनि दाजुभाइ दिदीबहिनीले समर्थन गर्नुभयो, साथ दिनुभयो, सोसल मिडियामा सहायता गर्नुभयो, सोसल मिडियाको हाम्रो कुराहरूलाई चाहिँ प्रचार प्रसार गर्नुभयो, धेरै धन्यवाद छ। मिडियाकर्मी साथीहरूलाई पनि धेरै धन्यवाद छ, हृदयको अन्तस्करणदेखि धन्यवाद। आइदिनु भयो तपाईँहरूले हाम्रो कुराहरूलाई सम्प्रेषण गर्नुभयो जस्ताको जस्तै सत्यमा तथ्यमा टेकेर होइन। दुःखको बेलामा हामी चिन्छौँ क्या, पैसा भएको बेलामा त जो पनि हुन्छ नि त होइन। स्वार्थी मान्छेहरू चाहिँ पैसा भएको बेलामा भएको बेला मात्रै हुन्छ क्या, अभाव भएको बेलामा, समस्या भएको बेलामा, कष्ट पीडा भएको बेलामा चाहिँ मान्छे चिनिन्छ। अनि जतिजना आउनुभयो तपाईँहरू मिडियाकर्मी साथीहरूलाई, पत्रकार मित्रहरूलाई पनि धेरै धन्यवाद छ। त्यस्तै गरेर धेरै धन्यवाद हाम्रो सुरक्षाकर्मी मित्रहरूलाई। सुरक्षाकर्मी मित्रहरूसँग पनि एकदमै धेरै धन्यवाद। कति धेरै अब हिजो पनि मिसअन्डरस्ट्यान्डिङ भयो होला होइन, हामीले पनि कतिवटा कुरा जानेनौँ होला, हामी पनि सिक्दैछौँ। भनेको मतलब लर्निङ प्रोसेस होइन, लर्निङ चाहिँ प्रोसेस हो नि त। लर्निङ चाहिँ हामी पनि त्यो प्रोसेसमा छौँ, सिकिराखेका छौँ। तपाईँहरूलाई पनि धेरै धन्यवाद छ होइन। एकदम तपाईँहरूको सहयोग कोर्डिनेसन, किनभने हामी सबैको यो देश हो, हामी सबैजना बाँच्नु पाउनुपर्छ, खुसी भएर रम्नु पाउनुपर्छ, शान्ति सुव्यवस्था हुनुपर्छ, विधिको शासन हुनुपर्छ भन्ने नै त हो नि होइन। तपाईँहरूलाई पनि पीडा छ, कति साथीहरूले हामीलाई आएर भन्नुहुन्छ नि त होइन, हामीले तलबमा पाउँदैन, हाकिमको पेलान त्यस्तै छ होइन, नेताहरूको राजनीतिक दलको यस्तो वितृष्णा छ, उहाँहरूले पनि भन्नुहुन्छ नि त हामीलाई, उहाँहरूको परिवार छ, उहाँहरूको पनि जीवन हो क्या। त्यसो हुँदाखेरि सुरक्षाकर्मी मित्रहरू सबैलाई धेरै धन्यवाद छ, तपाईँहरूले गर्नुभएको जुन कोर्डिनेसनको निम्ति पनि एकदमै धन्यवाद होइन। सुरक्षाकर्मी मित्रहरू, तपाईँहरूको ठुलो भूमिका छ, ठुलो भूमिका छ यो आन्दोलनलाई, यो अभियानलाई कसरी चाहिँ के भन्छ उत्तेजनामा नपारिकन अथवा विभिन्न कुराहरू नगरिकन यसले त ठुलो रूप लिन्छ। हामीले उठाएको मुद्दा चाहिँ एउटा हामीले व्यक्तिको रूपमा उठाएको मुद्दा होइन नि त, तपाईँ सुरक्षाकर्मीको पनि मुद्दा हो यो। हामीलाई हेर्ने तपाईँ विदेशमा बस्नुहुने, स्वदेशमा बस्नुहुने, डाक्टर, वकिल, पाइलोट होइन, एउटा भुइँ मान्छे तल एउटा सानो श्रमिक काम गर्ने, दिनको ज्यालादरीमा काम गर्ने मान्छेदेखि माथि व्यापारीसम्म, नेतासम्म हरेकको मुद्दा चाहिँ हामीले बोकेको छौँ नि त।
सबैको साझा मुद्दा हो यो, होइन? त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई एकदम अनुरोध गर्न चाहन्छु, सुरक्षाकर्मी मित्रहरू, तपाईँहरूको पनि एजेन्डा हो यो, तपाईँहरूको पनि मुद्दा हो। तपाईँहरू वर्दी भएको होइन, विभिन्न परिस्थितिको गर्दाखेरि तपाईँ जागिर खाइरहनु, त्यो कर्तव्य पुरा गरिरहनु भएको छ, जिम्मेवारी पुरा गरिरहनु, तब तपाईँको पनि मुद्दा हो नि त्यो, होइन? हामीले सारेको यो एजेन्डाहरू भोलि राम्रो भयो, यो राज्यले त्यो एड्रेस गर्यो भने त भोलि तपाईँहरूले नै पाउने यो सुरक्षा, होइन? तपाईँको छोराछोरी, हाम्रो शाखा सन्ततिले पाउने हो। त्यो भएको गर्दाखेरि म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। अनि अब जसभित्र बस्ने साथीहरूलाई पनि अब म त्यही भन्छु, अब हामीले बाहिर बसेर जति गर्नुपर्ने थियो, होइन, we did it, होइन? हामीले जति सक्यौँ हामीले गर्नु सक्यौँ, गऱ्यौँ। तपाईँहरूलाई पनि अब यो कस्तो हुँदो रहेछ भन्दाखेरि बाहिर बस्ने, भित्र बस्ने, यो पुलिस कस्टडीमा बस्ने भन्दा बाहिर बस्नेलाई अलिकति बढी प्रेसर, टेन्सन, तनाव हुन्छ क्या। त्यो कुरा चाहिँ याद गर्नुभएको छ कि छैन बाहिर बस्ने, भित्र बस्ने साथीहरूले? अब त्यस्तो छ। निरन्तर हामी जोडिएर अगाडि बढ्नेछौँ। तपाईँहरूको सहयोग सहायता अब झन् निरन्तर हामी अब झन् अगाडि, अब झन् ठुलो ठुलो योजना लिएर अगाडि बढ्ने भनेको छौँ हामी, होइन? अगाडि झन् अगाडि बढ्छौँ हामी, होइन? अब ठिक छ, यो भ्रष्टाचारै होस्, देश नबनोस्, व्यथिति होस्, अन्यथा शोषण दमन होस्, यस्तै होस्, होइन, यो कुनै विकास नहोस् भन्नु हुन्छ भने केही भन्नु छैन, तर हामी अगाडि बढ्छौँ। हामीलाई कसैले नरोक्दा पनि हुन्छ, नछेक्दा पनि हुन्छ। हामीलाई सक्ने भनेको मार्ने हो, होइन? होइन, एउटा जीवन एकचोटि आउने जीवन हो, होइन? हामीलाई केही पनि छैन। हामीलाई मार्दाखेरि यो के भन्छ, यो 3 करोड नेपालीले मुक्ति पाउँछ भने म त अहिले मर्न तयार, कुन ठाउँमा गएर मर्नुपर्छ, कसरी मर्नुपर्छ, त्यसको निम्ति म चाहिँ एकदमै तयार फेरि है। मलाई त्यो मर्नुसँग लाज घिन, त्यो सरम, यो चिन्ता फेरिसँग म त्यस्तो पनि त्यस्तो होइन। त्यो त त्यो गर्ने हो भने त त्यो घरमै बस्दा चुप लागेर बस्दा हुन्छ। त्यसले गर्दाखेरि त्यो गर्ने होइन। हामीले खराब काम नगर्ने हो, तर असल गर्ने हो। तर असल गर्दाखेरि बाधा अवरोध चाहिँ कसैले पनि नगरोस् भन्ने हो। यो सरकार सच्चिनुपर्छ, सरकारले हामीले उठाएको माग मुद्दालाई सम्बोधन गर्नुपर्छ, होइन? हामीले भनेको छौँ नि त, हाम्रो 40वटा एजेन्डा हामीले राखेको छौँ, त्यो 40वटा एजेन्डा सरकारले एड्रेस गर्नुपर्छ, होइन? सरकारले एड्रेस गर्नुपर्छ नि त, गर्नुपर्छ पर्दैन सरकारले। त्यो भन्दाखेरि सरकारलाई पनि अनुरोध छ, होइन? सम्पूर्ण सहयोगी साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, देश विदेशमा भएको साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, हामी अगाडि बढ्नुपर्छ, होइन? कुनै हालतमा बढ्नुपर्छ। हामीलाई कसैले रोकेर छेकेर, इतिहास रोकेर छेकिनेवालामा छैन। हामीले नगरे कोही न कोहीले गर्छ, होइन? कोही न कोहीले गर्नेवालामा छ, होइन? यो अन्याय, अत्याचार, शोषण, दमन, यस्तो खालको भ्रष्टाचार, व्यथिति कसैले पनि सहेर बस्दैन। त्यो भएको गर्दाखेरि हामीले गरौँ, त्यसको इनिसिएटिभ हामीले लिउँ भन्ने तरिकाले हामीले अगाडि बढाएका छौँ। हो, हामीलाई पनि, हामीले पनि कमाउन सक्छौँ, हामीले पनि विभिन्न कुरा गर्न सक्छौँ नि त, हामीसँग पनि त्यो छ नि त। त्यो भएको गर्दाखेरि तपाईँहरूलाई त्यो कुरा पनि जानकारी गर्न चाहन्छु। फेरि पनि तपाईँहरूको साथ, समर्थन, सहयोग निरन्तर रहोस्। सबैजनालाई हृदयदेखि धेरै धेरै धन्यवाद। फेरि पनि हामी सँगसँगै जोड्नेछौँ। तपाईँहरूको साथ, सहयोग, सल्लाह, सुझाव रहोस्। धन्यवाद। नेक्स्ट भिडियो फेरि पनि हामी भेट्नेछौँ। हवस्, धन्यवाद। नमस्ते।